साथीहरू अहिले हामी खाली भन्ने ठाउँमा छौँ। खाली भन्छ कि के भन्छ, खाली नै भन्छ होला कपुरकोटदेखि माथिको। र यताबाट अब यहाँ भात खाँदैछ गाडीमा, गाडी स्टाफहरूले अरू प्यासेन्जरहरूले भात खाँदैछन्। त्यहाँबाट म चाहिँ अब भात नखाने मान्छे परेँ, यात्रामा त म कतै खाँदिनँ, अस्ति नै पनि थाहा पाइसक्नुभयो तपाईँले। र गाडी चाहिँ दामी छ, डिलक्स रहेछ है। त्यस्तो काठमाडौँतिर चल्ने जस्तो डिलक्स चाहिँ होइन, यता सल्यानतिर चल्ने, अलि सल्यानबाट अलिक टाढै रुकुमसम्म चल्ने जस्तो डिलक्स गाडी रहेछ। अनि अर्को गाडीको नम्बर परेको थियो, तर उसको सट्टामा यो गाडी आएको रहेछ यता। अनि यस्तै छ। अब केही छिनमा यहाँबाट हामी निस्किन्छौँ र निस्केपछि त मैले फेरि बनाउने नै छु भिडियो। र एकचोटि गाडी हेरौँ है, गाडी चाहिँ दामी छ, अलि डिलक्स खालको हो, पुरानो त पुरानै होला सायद, तर हिँड्न चाहिँ अलि नझाकेरै दामी हिँड्छ। यो हो नि त सामान हेर्नु माथि कति छ। यसमा प्यासेन्जर खासै छैनन्, सामान प्यासेन्जरभन्दा पनि सामान धेरै छ। खाली बजार यस्तै छ, बजार यतातिर बजार त खासै छैन, सानो सानो छ, दुई चारवटा घर। अनि यहाँनिर चाहिँ एउटा स्कुलको गाडी रहेछ, पेन्ट चाहिँ गरेको छैन, सेतै छ, तर स्कुलको गाडी रहेछ। यहाँनिर कहाँ छ स्कुल है, गाडी चाहिँ यहाँ छ, स्कुल चाहिँ कता छ थाहा छैन। र स्टाफ होटल चाहिँ यहाँ रहेछ, ऊ हाम्रो कटेज एन्ड रेस्टुरेन्ट, यसमा चाहिँ खाना खाँदैछन्। र गाडी चाहिँ यही हो गाइज। अब हामी फेरि वहीँ भित्र गएपछि भेट्नेछौँ है त।
साथीहरू अहिले हामी कपुरकोटको माथि खालीबाट हिँडिसकेका छौँ र हामीले त्यहाँ खाना खायौँ र खाना खाइसकेपछि पुनः हाम्रो यात्रा सुरु भइसकेको छ। र यो यात्रा हाम्रो दाङदेखि झ्यामसम्मको थियो, झ्याम रोल्पा, रोल्पा झ्यामसम्मको थियो भने अहिले हामी खालीबाट हिँडिसकेका छौँ कपुरकोट। अहिले हामी सल्यानमै छौँ, मतलब यो सल्यानको सिमाना पनि हो, सल्यान र रोल्पाको सिमाना हो। अब यो अहिले गाडी हिँडिरहेको रोडै यो चाहिँ सिमाना हो। योभन्दा माथितर्फ, यो यता माथितिर ढिक छ, त्यो ढिकतर्फ गयो भने चाहिँ रोल्पा हो र यता तलतिर गयो भने चाहिँ सल्यान हो होइन। यो माथिल्लोपट्टि देखिएको ढिक चाहिँ यो चाहिँ रोल्पा हो, अनि यता तलतिरको चाहिँ सल्यान हो। यतिको यो बिचमा जुन सिमाना छुट्याउँदै छुट्याउँदै यो रोड गइरहेछ र यहाँनिर एउटा ट्याक्सी पनि बिग्रिएको रहेछ। र अब पहाडतिर आउँदा यस्तै ट्याक्सी बिग्रियो भने बाटोमा दुःख पाइन्छ होइन, गाडीवालाहरूले अब आफैले बनाउनु पर्छ। अब यत्तिकै ड्राइभिङ सेन्टरमा गएको एक महिना गाडी चलाएर लाइसेन्स निकालेको ड्राइभरले यतातिर काम गर्ने हो भने पहाडी क्षेत्रमा सक्दैन उसले। आफूले गाडी सामान्य गाडीको एउटा कुनै पनि पम्प बिग्रेको छ भने त्यो पम्पलाई बनाउनु पनि कति पनि सक्दैन, केही सक्दै नसक्ने भएपछि उसको चाहिँ खासै यो पहाडी एरियामा खासै काम हुँदैन। त्यसैले यो चाहिँ धेरै अनुभवी ड्राइभरहरू मात्रै चल्ने रुट हो, यस्तो पहाडी क्षेत्र, अलिक विकट क्षेत्र होइन। अब यहाँ गाडी बिग्रियो भने तुलसीपुरदेखि सामान मगाउनुपर्छ र अलिकति सामान्य स्टार्ट पनि नहुने गाडी स्टार्ट गर्न आफैले पनि सक्ने हिसाबको गाडी हुन्छ। र त्यही गाडी आफूले अब ड्राइभिङ सेन्टरमा गएको मान्छेले त के हो कसो हो थाहै हुँदैन उसलाई, एक महिना सिकेको मान्छेलाई। र अब त्यति थाहा नहुँदाखेरि तुलसीपुरबाट ड्राइभर अब इन्जिनियर गाडी गयो होइन, गाडी बनाउनलाई अब मिस्त्री मगाउँदाखेरि चाहिँ धेरै नै खर्च लाग्छ। त्यसैले यो पहाडी रुटमा चाहिँ काम गर्न गाह्रो छ।
अब हामी केही समयमै यो कपुरकोट गाउँपालिका र छत्रेश्वरी गाउँपालिकाको सिमाना क्रस गर्ने क्रममा छौँ र अब यो क्रस गर्नको लागि अब एकैछिन धैर्य गर्नुपर्छ र एकैछिन समयमै हामी त्यहाँबाट क्रस गरिसकेपछि छत्रेश्वरी गाउँपालिकामा प्रवेश गर्छौँ र त्यसपछि पुनः हाम्रो यात्रा अगाडि कन्टिन्यू बढिरहनेछ र यहीँ नजिकैबाट स्वर्गद्वारी जाने रुट पनि फाट्नेछ र स्वर्गद्वारी यहाँबाट पनि पुग्न सकिन्छ र भन्दा भन्दै अगाडि आइसकेको छ र अब यही यहाँनिर गेट छ। योदेखि पारिपट्टि एउटा कपुरकोट भन्ने बजार छ, कपुरकोट नै लेखिएको छ। कपुरकोट बजार चाहिँ पहिलेको तलको मेन बजारलाई भन्छ भने यहाँ चाहिँ अर्को बजारलाई भन्छ। यो शहीद स्मृति प्रवेशद्वार भनिएको छ। गाडी चाहिँ छिर्छ कि छिर्दैन हो? ओहो, छिर्यो होला गाडी सायद। लगभग गाडी छिर्छ कि छिर्दैन भन्दा अब गेटबाट गाडी नछिर्ने भन्ने त होइन, गाडीमा चाहिँ धेरै सामान छ र धेरै हल्का सामान भएको कारणले बिजुलीका तारहरू अनि यो गेटहरू धेरै छिचोल्दै जानुपर्छ। अनि त्यो कारणले चाहिँ अलि ध्यान दिएर चलाउनु पर्ने हुन्छ, नत्र चाहिँ गेटमा छोएर गाडी अट्किने होइन। अब त्यो सामानमा लाग्छ नि त माथि, त्यो भएको कारणले अलि ध्यान दिएर चलाउनुपर्छ। र योबाट राइटतर्फ गएको बाटो जाने हो भने स्वर्गद्वारी पुग्न सकिन्छ र यहाँबाट पनि स्वर्गद्वारी नजिकै रहेको छ। अब हामी निगालपानी सिधै अगाडि बढ्नेछौँ है त। त्यहाँ अगाडि बजारमा केही समय रोकिसकेपछि हामी फेरि अगाडि बढिसकेका छौँ र हाम्रो घर चाहिँ उतै पार त्यो बादल लागेको छ त्यही ठाउँ पाइ हो। र अब यहाँदेखि चाहिँ जङ्गल सुरु हुन्छ, जङ्गलै जङ्गल हामी कोइला पुग्छौँ र कोइलादेखि फेरि जङ्गल जङ्गलै कोइलादेखि चाहिँ जङ्गलभन्दा पनि कोइलादेखि त भिड पाखा आउँछ। अब उतातर्फ चाहिँ एकदमै ठुल्ठुला भिडहरू, भिड होइन। अब त्यो ठाउँबाट गाडी खस्यो भने चाहिँ गाडीको त्यो जुन आगो बाल्दाखेरि कोइला टिप्ने चिम्टा हुन्छ नि, चिम्टा, त्यो चिम्टाले टिप्नुपर्ने अवस्थासम्म गाडीको हुन्छ भन्ने खालका चाहिँ भिडहरू त्यहाँ रहेका छन्। र त्यति ठुल्ठुला भिडहरू हामी सिचोल्दै अगाडि बढ्नेछौँ र धेरै पछिसम्म लास्टसम्म हेर्दै जानुहोला र लास्टसम्म चाहिँ हामी त्यही ठाउँमा पुग्नेछौँ। र भिड पाखाहरू तपाईँहरूलाई देखाउनको लागि मात्रै आएको थिएँ म यो ठाउँमा, नत्र आफ्नो घरको आँगनमै जाने गाडी छोडेर माथिबाट एक घन्टा हिँड्ने गाडीमा म आउँदैन थिएँ होला पक्कै पनि। को नै आउँछ र होइन। तपाईँ पनि अब तपाईँको घर अगाडिको गाडी छोडेर माथि कुनै डाँडामा आउँछ भने त्यो गाडीमा त जानुहुन्न, कमसेकम अलिकति पनि आफूलाई सेवा सुविधा हुने खोज्छ कि मान्छेले। अब सबैको चलन त्यस्तै हुन्छ। त्यसैले मैले तपाईँलाई यही दृश्य देखाउनलाई मात्रै आएको हो। र उतातर्फ धेरै जाडो पनि गरेको छ होला सायद, अहिले हावा त चलिरहेको छ यतातर्फ पनि, तर घाम चाहिँ लागेको छ। उतातर्फ बादल हेर्ने हो भने खासै घाम लागेको अनि धेरै नै जाडो छ कि क्या उतातर्फ भन्ने जस्तो देखिरहेको छ। हेर्दै जाऊँ, हामी जाने उतै पाइ हो र त्यहाँ जाँदा चाहिँ मौसम कस्तो छ हेर्दै गर्नुहोला। अन्त्यसम्म भिडियो नातिकन हेर्दै गर्नुहोस् है त गाइज।
चाहिँ पानी परेको जस्तो देखिएको छ। यो चाहिँ पानी परेको होइन है साथीहरू, यो चाहिँ के हो भने बेलुका चाहिँ शीत पर्छ र त्यही शीत चाहिँ दिउँसोमा बिलाउँदाखेरि हिलो जस्तो भएको र यो पानी परेको जस्तो देखिएको हो। र घाम चाहिँ धेरै टल्किएको छ, किनभने अब क्यामेरामा घाम धेरै टल्किएको कारणले मैले भिडियो पनि धेरै खिच्दिनँ होइन। अब यस्तै छाया छाया परेको ठाउँमा मात्रै खिच्ने प्रयास गर्नेछु र बाहिरबाट खिच्यो भने चाहिँ अलि राम्रो देखाउँछ कि भन्ने सोचिरहेको छु। र अब अगाडि हेर्दै जाउँ, अगाडि हेर्दै जाउँ, अनि यो मिलेछ भने मैले फेरि बाहिरबाट पनि खिच्नेछु। अघि उतातिर थोरै खिचेको थिएँ, त्यस्तै गरी फेरि बाहिरबाट खिचिसकेपछि अलि राम्रो देखाउँछ कि जस्तो लागेको छ। र अहिले चाहिँ धेरै घाम टल्किएको छ, मैले धेरै भिडियो खिच्दिनँ है त गाइज। वाउ, गाडी आएको रहेछ। अब उकालोमा हेर्न ट्रक आएको रहेछ। अब यो चाहिँ उतै सिमेन्ट फ्याक्ट्रीतर्फबाट सिमेन्ट ल्याएर आएको होला सायद। अब यहाँनिर चाहिँ कोइलामा एउटा सिमेन्ट फ्याक्ट्री छ, त्यो सिमेन्ट फ्याक्ट्रीको लागि चाहिँ अब यताबाट ट्रक चल्ने, टिप्पर चल्ने होइन। अब सिमेन्ट बनाउनको लागि चुनढुङ्गा ल्याउने टिप्परहरू चल्ने र यहाँबाट उत्खनन गरेको चुनढुङ्गा चाहिँ घोराई नेपालगञ्जतर्फ पनि लग्ने गरिन्छ। त्यसपछि त्यो भएको कारणले पनि यहाँ धेरै टिप्परहरू चल्ने गर्दछन्। र यो ठाउँ चाहिँ अहिले मैले बाहिरबाट देखाइसकेँ। अब यी अगाडि हेर्न सक्नुहुन्छ, यो चाहिँ एकदमै धेरै पुरै टल्किएको अवस्था छ र पारितिर बादल पनि एकदमै सुन्दर देखिएको छ। र अब हामी कोइलाको नजिक नजिकै छौँ, अब हामी कोइला पुग्ने क्रममै छौँ। अब हामी ओह्रालो लागिरहेका छौँ र अब ओह्रालो सकिएपछि हामी फेरि कोइलातर्फ अगाडि बढ्नेछौँ है त। ओहो, झ्यामको गाडी आइसक्यो। र अरे यो त आफ्नै मामाको गाडी पो रहेछ त यार। हेत्तेरी, हिजो आएको भए त मामासँगै आउन पाउनु रहेछ नि त म होइन। अब यो मामाकै गाडी रहेछ। मामा चाहिँ अब उतै झ्यामतर्फ चल्ने, घर पनि उतै भएको कारणले मामा चाहिँ यतैतर्फ चल्ने रहेछ, मामाकै गाडी रहेछ। र हिजो आएको भए चाहिँ म मामाकै गाडीमा आउन पाउनु रहेछु। र अहिले कोइलाभन्दा धेरै माथि आइसकेको छ यो गाडी, लगभग आधा बाटो क्रस गरिसक्यो उसले झ्यामदेखि। र यो चाहिँ झ्यामदेखि होइन, यो चाहिँ रागदेखि आउँछ। राग भन्ने अझै टाढा हो झ्यामभन्दा होइन। त्यो रागदेखि आउने गाडी पनि अहिले यति यता आइसकेको अवस्था छ। हुन त हामी बिहान 10 बजे उताबाट हिँड्छौँ भने ऊ गाडी चाहिँ बिहानै 8 बजे तर्फ हिँड्दो हो। त्यस्तै भएको कारणले अहिले चाहिँ छिटो आएको अवस्था छ। र अब हामी पनि आधा गन्तव्य पार गर्दैछौँ र कोइला पुगिसकेपछि हाम्रो आधा गन्तव्य पार भइसक्छ र कोइलाबाट हामी लगभग लगभग 1.5 घन्टा जतिमा उहाँ झ्याम पुग्ने अवस्था छ।
अहिले तपाईँले यो बाहिर सुनिरहनु भएको आवाज छ नि, यो कोर्ल्याङ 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 गरेको, अब बाख्रालाई घन्टी लगाए जस्तो कहाँ के बजिरहेछ होइन, गाईलाई कोले लगाए जस्तो कहाँ के बजिरहेछ। अब गाई बाख्रालाई कोले घन्टी लगाएर वनतिर लग्ने चलन हुन्थ्यो नि त पहिलाको, अनि त्यो चाहिँ कहाँ बजिरहेछ भन्ने भन्नुभएको होला। त्यहाँ चाहिँ तल झल्लरमा सोको लागि गिलासहरू टङ्गाइएको छ। गिलास चाहिँ होइन, त्यो गिलास जस्तै छ, तर गिलास नभए पनि त्यो झल्लर सोको लागि चाहिँ टङ्गाइएको छ, त्यही नै बजेको हो। यो बाख्रालाई बजाएको घन्टी जस्तो चाहिँ होइन। र बादल चाहिँ एकदमै दामी देखिएको छ माथितर्फ, र यता तल साइडमा बस्ती पनि एकदमै सुन्दर देखिएको छ। पारी हेर्न सक्नुहुन्छ बस्ती, र बाटो पनि छ, माथि टपमा बाटो छ भने तल बस्ती रहेको छ। एकदमै सुन्दर दृश्य छ। र यो चाहिँ कोइला बजार भन्छ। अब यो पारेरपट्टि यही टप डाँडा पार गर्ने बित्तिकै कोइला बजार हामी प्रवेश गर्दैछौँ र एकदमै सुन्दर दृश्य नातिकन हेर्दै गर्नु रहेछ साथीहरू। र ऊ त्यहाँ पारी खनेको जस्तो देखिएको छ, त्यही हो चुनढुङ्गा उत्खनन चाहिँ त्यहीँबाट गरेको हो। त्यहाँनिर चाहिँ पहिला यति ठुलो पहाड थियो कि त्यही पहाडमा चाहिँ डोजरहरू गएर त्यहाँ 3-4वटा डोजर लागेर चाहिँ त्यहाँ चुनढुङ्गा उत्खनन गरेर सबै सिद्धाइसक्यो। र टिप्पर जाने ठाउँ पनि यहीँ तलबाट छ, उतातर्फ यहीँ तलबाट र अलि उहाँ पारीबाट थियो, त्यो बाटो चाहिँ छुट्यो, उताबाट देखाउन पाइएन। र यो ठाउँबाट पनि टिप्पर जाने गर्दछन् र उताबाट पनि जाने गर्दछन्। गाडीमा काठमाडौँ लेखिएको छ र यो गाडी चाहिँ काठमाडौँ पनि चल्दो रहेछ। मलाई काठमाडौँ चल्छ जस्तो लाग्दैन थियो, तर काठमाडौँ, विराटनगर, वीरगन्ज कता कता जाने रहेछ, अलिक टाढै ठाउँमा होइन। अनि बाहिरबाट खिचेको दृश्य, हावा पनि आइरहेको छ र हामी कोइला प्रवेश गर्ने क्रममै छौँ। कोइला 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 नै भइसक्यो। अब यही बाटो चाहिँ उता तलतर्फ गयो भने चाहिँ त्यही पारी जुन डोजरले खनिएको छ त्यही ठाउँमा चाहिँ पुगिन्छ है त साथीहरू। टिप्पर चाहिँ यही बाटोबाट चल्ने गर्दछन्। अब योदेखि अगाडितर्फ टिप्पर चल्दैनन्, किनभने चल्ने त चल्छन्। अब रुकुमबाट आएका टिप्परहरू यताबाट सिमेन्ट लग्ने छ, यो कोइलादेखि सिमेन्ट फ्याक्ट्री छ नि त कोइलामा, अब त्यो कोइलादेखि सिमेन्ट लग्ने छ भने चाहिँ अब यतातर्फ आउने गर्छन्। यी त्यस्तै चुनढुङ्गा लग्नको लागि चाहिँ अगाडितर्फ चाहिँ टिप्परहरू जाँदैनन्, त्योबाट उतै तलतर्फ गइसकेपछि यता अगाडितिर आउने कुरै नै भएन। कोइला बजार लेखिएको छ बोर्डमा, यहाँ चाहिँ बजार खासै छैन। र योभन्दा पछाडितर्फ हामी जताबाट आयौँ त्यतातर्फ चाहिँ हुटमा मान्छे बसाल्न पाइन्छ र योभन्दा अगाडि पनि हुटमा मान्छे बसाल्न पाइन्छ, तर यहाँनिर पुलिस चौकी छ, त्यसैले यहाँ चाहिँ बसाल्न पाइन्न। यति मात्रै आँखा छलेर यताउता बसालिदिन्छन् गुरुहरूले, केही पनि फरक पर्दैन। अब हामीले इन्ट्री गर्नुपर्छ र जुङ्गार जानको लागि चाहिँ यहाँबाट सिधै तलतर्फ गयो भने जुङ्गार पुगिन्छ भने यता माथितर्फ गयो भने झ्याम पुगिन्छ। अब हामी झ्याम जानको लागि माथि पाइ जानेछौँ है त।
अब हामी कोइलाबाट अगाडि बढिसकेपछि एकदमै ठुल्ठुला भयानक भयानक त्यहाँबाट दुर्घटना भइसकेपछि मान्छे कुनै पनि जीवित नरहने र गाडी पनि जीवित नरहने हिसाबका भिरहरू हामी छिचोल्दै अगाडि बढ्नेछौँ र ती भिरहरूको दृश्य पनि क्याच गर्नेछौँ। अहिले चाहिँ हामी अब उकालो चढ्दैछौँ र फेरि ओह्रालो झर्छौँ, फेरि उकालो चढ्छौँ, फेरि ओह्रालो झर्छौँ, त्यस्तै क्रमबद्ध रूपमा चलिरहनेछ र ठुल्ठुला भिरपाखाहरू चाहिँ अब देखिनेछन्। र अब भिडियो चाहिँ धेरै लामो भइसकेको छ र धेरै लामो भिडियो पनि तपाईँहरूलाई हेर्न बोर लाग्छ र त्यसैले मैले पार्ट 1, पार्ट 2, पार्ट 3, पार्ट 4 अब कतिवटा पार्ट हुन्छ त होइन। झ्यामसम्म पुग्दाखेरि यता माथिको बाटो चाहिँ कति पनि देखाएको छैन मैले र तलको बाटो चाहिँ पुरै देखाइसकेँ। माथिको बाटो नदेखाएको कारणले सबै पुरै दृश्यहरू क्याच गराउने हिसाबले मैले भिडियो खिचिरहेको छु र कति पार्ट हुन्छ त्यो पार्टको हिसाबले मैले तपाईँहरूसमक्ष भिडियो प्रस्तुत गर्दै जानेछु। अहिले हामी उकालो चढिरहेका छौँ र अब उकालोमा गाडी एकदमै ढिलो हिँड्छ, त्यसैले भिडियो बनाउँदा पनि एकदमै धेरै लामो लामो भइदिन्छ र पार्ट 1, पार्ट 2, पार्ट 3 नै बनाउनु पर्ने अवस्था आइसक्यो यतातर्फ। र अब यो भिडियो कति धेरै लामो हुन्छ त्यही हिसाबले पार्ट आउने गर्दछ। पार्ट 1, पार्ट 2, पार्ट 3, पार्ट 4 होइन। अब बादल चाहिँ एकदमै धेरै राम्रो दृश्य देखिएको छ र अब धेरै राम्रो दृश्य देखिए पनि अब उकालोमा मैले धेरै भिडियो खिचिनँ। उकालोमा भिडियो खिच्ने हो भने फेरि एकै ठाउँमा 8-9 मिनटको 10 मिनटको भिडियो भइदिन्छ र खिचेको भिडियो पनि पछि एडिट गर्दाखेरि त्यसलाई हटाउनै मन लाग्दैन कि। अब पहिले खिचेको भिडियो एकदमै राम्रो देखिएको हुन्छ। बाइकले चाहिँ यसरी साइड छोडिदिनुपर्छ पहिले नै। बाइकले यसरी साइड नछोड्ने हो भने झाडीतर्फ पेल्लिने, धुलो खाने सम्भावना बढी हुन्छ। धुलो त अहिले पनि खुवाएरै गयो आयो गाडी आउनु चाहिँ, तर झाडीतर्फ पेल्लिने सम्भावना बढी हुन्छ। र यो बाटो चाहिँ एकदमै ठुलो छ, तर पनि एउटै रुटमा गाडी चलिरहेको भएको कारणले साइड साइडमा पिच छैन नि त बाटो, त्यो कारणले साइड साइडमा घाँस झार मात्रै उम्रिसकेको छ, झारले पुरै ढाकिसकेको छ। र आज पनि भिडियो पार्ट 2 पनि धेरै लामो भइसकेको छ र पार्ट 2लाई पनि यहीँनिर खतम गरौँ र पार्ट 3 हेर्नको लागि हाम्रो च्यानल लुम्बिनी भिलेजलाई सब्सक्राइब गर्नुभएको छैन भने यसै च्यानल मार्फत भोलिका दिनहरूमा आउने गर्दछ। र हाम्रो च्यानल लुम्बिनी भिलेजलाई सब्सक्राइब गरेर साथैमा रहेको बेल आइकनलाई अल प्रेस गरी हामीसँगै जोडिनु होला। आजको भिडियो कस्तो लाग्यो तपाईँलाई, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया पनि तल कमेन्ट बक्समा छोड्नु होला भन्दै म विपिन ठकुरी बिदा हुन चाहन्छु। नमस्ते।